यसअघिको अङ्कमा हामीले देखायौं पेसाले चार्टर एकाउन्टेन्ट गुल्मीका शंकर ज्ञवालीले न्याय माग्न काठमाडौँ जिल्ला अदालत पुगेकी आफ्नै श्रीमतीलाई इजलास बाहिर कुटपिट गरेको। आफूमाथि घरेलु हिंसा भएको भनी अदालत पुगेकी देवी ज्ञवालीलाई इजलास बाहिरै कुटेको भिडियो देखेपछि घरेलु हिंसाको मुद्दा हामी र हाम्रा दर्शकहरूले राम्रोसँग बुझिसकेका छौँ। विडम्बना, अदालतमै देवीमाथि हातपात भएको देखाए पनि प्रहरीले भने उल्टो देवीले आक्रमण गरेको भनी उनकै दोष देखायो। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रमको यस अघिको श्रृङ्खलामा काठमाडौँ जिल्ला अदालत भित्रै देवी ज्ञवालीलाई उनका श्रीमान शंकर ज्ञवालीले लछार पछार गरेको रिपोर्ट प्रसारण गरेका थियौँ। अदालतको इजलास बाहिर रहेको सिसी क्यामेरामा कैद भएको उक्त भिडियो क्लिप्समा देवी ज्ञवालीलाई उनका श्रीमान र कान्छी श्रीमती भनिएकी रमा पन्थीले निर्घात कुटेको प्रष्ट देख्न सकिन्छ। अदालतभित्र भएको यो घटना सिंहदरबार वैद्यखानाको प्रहरीमा पनि पुग्यो, तर प्रहरी कार्यालयले उल्टै देवी ज्ञवालीले नै हातपात गरेको भन्दै उनैलाई दोषी देखायो।
तपाईँले नै हस्बेन्डलाई कुट्यो, हस्बेन्डलाई रहेछ, त्यही भएर हामीले समात्न मिल्दैन, यो अदालत गइसकेको कुरा हो होइन, हामीले इन्टरफेयर गर्न मिल्दैन भन्नुभयो।
यो दृश्य फेरि हेर्नुहोस्। रातो कपडा लगाएकी देवी ज्ञवाली हुन् भने निलो कपडा लगाएकी रमा पन्थी र सुट लगाएका शंकर ज्ञवाली हुन्। अदालत परिसरमा सिसी क्यामेरा नियोजित रूपमा फिट गरिएको थिएन। कुनै पनि आकस्मिक अवस्थाको दृश्य पुनरावृत्तिको लागि सिसी क्यामेरा राखिएको हुन्छ, जुन विश्वका सयौं अपराधको सप्रमाण बनेका हुन्छन्। काठमाडौँ जिल्ला अदालतको सिसी क्यामेरा त्यो प्रमाण हो जहाँ देवी ज्ञवालीमाथि निर्मम कुटिएको र लछार पछार पारिएको दृश्य कैद भएको छ। प्रहरीले पनि यही भिडियो क्लिप्स मगायो र हेर्यो, तर प्रहरीले यही भिडियो क्लिप्समा कसरी देवी ज्ञवालीले नै कुटेको देखियो, आश्चर्य यहीँनिर छ।
यस विषयमा थप कुरा गर्न हामीले टेलिफोन सम्पर्क गरेका छौँ सिंहदरबार वैद्यखाना प्रहरी चौकीका डीएसपी मनोहर भट्टलाई। डीएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर सर, हामीले यो घटनाको बारेमा यहाँलाई जानकारी गराएका छौँ। तपाईँले यो अदालतबाट प्राप्त भएको सिसी क्यामेराको फुटेज आफैले हेर्नुभएको हो?
मैले त्यो फुटेजहरू आफूले हेरेको छैन, मैले देखाएको छैन त्यो फुटेजहरू छैन।
ए, हेर्नुभएको छैन। कसै न कसैले त हेऱ्यो होला, तपाईँको त्यहाँ त्यो चौकीमा रहेका अथवा सिंहदरबार वैद्यखाना चौकीका कसै न कसैले त हेर्नुभयो होला, किनभने मगाउनु भएको थियो, पुग्नु भएको थियो।
हाम्रो अब यो के विषयमा हो, मैले चाहिँ यो विषय त्यो फुटेजको विषय पनि थाहा छैन।
हजुर
अहिले हामी चाहिँ मतगणना कार्यमा व्यस्त भएको अवस्था छ।
हजुर
अन्य कुराहरू जुन अदालतमा प्रिमिसेसमा झैझगडा भएको कुराहरू, विवाद भएको विषय जुन भन्ने कुरा आएको छ, हामीले हेर्ने कुराहरू शान्ति सुरक्षाको कुराहरू हो, भोलि गएर आपसमा झैझगडा नहोस् भन्ने कुराहरू।
हजुर हजुर।
सम्मानित अदालतमा एउटा विचाराधीन अवस्थामा रहेको मुद्दाको विषयलाई लिएर सम्मानित अदालतकै परिसरमा झैझगडा भएको कुनै पनि विवाद भएको विषयलाई भोलि हामीले हेर्ने कुरा पनि हुँदैन, छलफल गर्ने कुरा पनि हुँदैन, फोन चेक गर्ने कुरा पनि हुँदैन।
सर एक मिनट रोकेँ मैले।
हजुर,
अदालतभित्र भएको यो घटनालाई अदालतले होइन, त्यो प्रहरीले, विशेष गरेर वैद्यखाना प्रहरी चौकीले हेर्ने भनेको छ, तपाईँको एरियामा पर्छ र यो घटनालाई अन्य सामान्य घटनाको रूपमा तपाईँले हेर्नु भएको छ भने म कृपया न्यूज 24 टेलिभिजन अन गर्नुहोस् र यो सिसी क्यामेराको फुटेज हेर्नुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। एक पहिलो कुरा। अर्को कुरा, सामान्य घटना र असामान्य घटनालाई जज गर्न सक्ने क्षमता तपाईँ जस्तो सशक्त प्रहरी एउटा प्रमुख भनौँ न एउटा डीएसपी भइसक्नु भएको छ, तपाईँले नसक्नुहोला भन्ने कुरा त म विश्वासै गर्न सक्दिनँ। अनि तपाईँलाई यो थाहा पनि छैन जस्तो तपाईँले गर्नुभयो, यो बारेमा सुन्नुभएको छैन अथवा यसलाई कुनै सामान्य रूपमा मात्र बुझ्नु भएको छ कि अझै स्पष्ट पारिदिनुहोस् न सर मलाई।
अब यो विषयमा अब झैझगडा भएको विषयलाई लिएर आज मलाई चाहिँ सोधेको एकजना साथीले मलाई सोध्नु भएको थियो दिउँसो, हामीले चाहिँ अदालत परिसरमा झगडा भएको विषयलाई, झमेला हुन्छ कि विषयलाई फेरि पटक झगडा नहोस् भन्ने विषयलाई लिएर छलफल गराउने कुराहरू आफ्नो ठाउँमा छ।
हजुर हजुर
र यो डिटेलमा चाहिँ धेरै ठुलो कुराहरू भएको पनि थिएन। हाम्रो अगाडि चाहिँ आएको झैझगडा हुनसक्छ भन्ने हामीलाई सूचना आएको अदालतबाट, बाहिर गएर झमेला हुनसक्छ भन्ने कुराहरू आएको। अब त्यो सिसिटिभीका फुटेजहरू ती विषयहरू चाहिँ पछि तत्काल बेलुकाको अस्ति 3-4 दिन अगाडिको कुरा हो। बेलुकातिर हामीले त्यो अन्य सिसिटिभीको कुरा पनि आएको थिएन। अहिले एकाएक चाहिँ यो सिसिटिभीको फुटेजको कुराहरू मलाई सोध्दै अहिले यो कुराहरू आएको छ।
त्यसो भए तपाईँको चौकीले देवी ज्ञवालीजीलाई गलत कसरी ठहरायो त? के आधारमा गलत ठहरायो त?
हामीले कसैलाई गलत ठहराएका छैनौँ। हेर्नुहोस्, अदालत कुनै सम्मानित अदालतमा विचाराधीन भएको विषयलाई लिएर विवाद भएको अवस्था छ, त्यसको निर्णय हुन बाँकी छ।
होइन सर, होइन होइन होइन, अदालतको विषय अर्कै छ, त्यहाँ मुद्दाको विषयमा मैले कुरा गरिरहेको छैन। मैले त यो हिंसा जुन अदालत बाहिर परिसरमा भयो जसलाई तपाईँको चौकीले हेऱ्यो, म त्यस विषयमा कुराकानी गरिरहेको छु सर।
हाम्रो चौकीमा त्यस्तो किसिमको कुनै कसैले उजुरबाजी गरेको अवस्था छैन, चौकीले केस हेरेको पनि होइन।
आमै तपाईँहरूले समातेर लिएर जानुभएको छ चौकीमा दुवैजनालाई, कस्तो कुरा गर्नुहुन्छ सर?
होइन, यस्तो कुरा भएको हो, त्यो अदालत परिसरभित्र त्यहाँ बेन्च सकिएपछि त्यहाँनिर विवाद भयो, दुई पक्षबीच झैझगडाको कुरा आयो, यिनीहरूको पुरै पहिलेदेखि नै मुद्दा चलिरहेको विषय छ, त्यो विषयलाई लिएर त्यहाँ विवाद भयो र बाहिर गएर झगडा गर्छन्, झमेला हुन्छ भन्ने कुराहरू हामीलाई सूचना आयो।
हजुर
अदालतमा त्यो कुरा आयो, हामीले चाहिँ झैझगडा नगर्नुहोस्, गाली गलौज नगर्नुहोस्, एकअर्कासित दुश्मनी पनि नराख्नुहोस्, भोलि तपाईँको निर्णय सम्मानित अदालतले गर्छ, त्यो निर्णयलाई पर्खेर बस्नुहोस् भनेर हामीले आफन्तहरूको जिम्मेवार उहाँको आफन्तलाई झैझगडा नगर्ने गरी सम्झाइ बुझाएर पठाइदिने कुरा हो।
हजुर हजुर
त्यति केस चाहिँ हामीले गरेको हो, केस हेरेको चाहिँ होइन।
हजुर
हामी कहाँ कुनै मुद्दा परेको, हामीले कुनै मुद्दा मामला हेरेको, कुनै किसिमको निवेदन परेको अवस्था चाहिँ होइन।
हजुर।
यहाँ
अब यदि तपाईँले हेर्नुभयो यो फुटेज भने थाहा पाउनुहुन्छ, यति चर्चा भइसकेको विषय तपाईँले अहिलेसम्म फुटेज हेर्नु भएको रहेनछ, बडो अचम्म लाग्यो। यो अचम्मलाई म आफ्नै ठाउँमा राख्छु। तर यदि कोही मानिसले एउटी महिलालाई अदालत बाहिर कपाल तानेर लछार पछार गरेको छ भने त्यो हिंसाको भिडियो अदालतबाट हामीले तपाईँलाई देखायौँ भने तपाईँ एउटा त्यो क्षेत्रको विशेष गरेर डिएसपी त्यो चौकी त्यसको प्रमुख भएका हिसाबले तपाईँ के कारवाही गर्नुहुन्छ?
हेर्नुहोस्, कतिपय कुराहरू कस्तो हुन्छ भनेपछि अदालत परिसरमा भएका कुराहरू कहिलेकाहीँ अवहेलना, अदालतको अवहेलनाको विषय हुन्छ।
कहीँ पनि सर, कहीँ पनि बाहिर कतै भयो अदालत छोडिदिनुहोस्।
कुटपिटको कुराहरू आएको छ भने चाहिँ कुटपिट चाहिँ अदालतमै के अरे अदालतमै निवेदन दिएर त्यहाँ सामान्य अदालतमै निवेदन दिएर त्यो कुटपिटको मुद्दा दर्ता गर्ने कुरा पनि हुन्छ।
हजुर,
हामीले कुटपिटका केसहरू हामीले पुलिसले हेर्ने कुरा पनि हुँदैन, अवहेलना कुरा चाहिँ सम्मानित अदालतले हेर्ने कुरा हो।
तर अदालतका श्रेष्ठदारले त पुलिसले हेर्ने भन्नुभयो, अदालतका श्रेष्ठदारले त पुलिसले हेर्ने हो, यो पुलिसको केस हो, किनभने अनि भयो र तपाईँहरूले नै भ्यानमा हालेर लैजानुभयो।
एउटा कुरा के छ भने हामीले कसले के भन्यो भन्नेतिर म लाग्दैन। हेर्नुहोस्, अब यो केसमा यो सम्बन्धमा हामीलाई कुनै किसिमको सामान्य अदालतबाट आदेश निर्देशन भएको पनि होइन।
हजुर हजुर
त्यो भित्र भएको समस्याहरू, भित्र झमेला भएको छ, विवाद भएको छ र बाहिर गएर समस्या हुनसक्छ भन्ने कुराहरू हामीलाई जानकारी आएको हो अदालतबाट।
हजुर
त्यहाँ उताबाट आइसक्यो, हामीले चाहिँ बाहिर गएर झैझगडा नगर्नुहोस् भनेर दुई पक्षलाई सम्झाइ बुझाइ गर्ने कामसम्मको हो शान्ति सुरक्षाको लागि। भोलि अदालत सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दाको विषयलाई लिएर प्रहरी कार्यालयमा छलफल गर्ने, थुनचेक गर्ने त्यो कार्य हुँदैन।
हजुर
त्यसको लागि भोलि अझै पनि अदालतको ढोका त खुला छ, कानुनी ढोका खुला छ, जहाँ जुनसुकै उसमा सामान्य अदालतमा उजुरी दिने बित्तिकै अदालतबाट किसिमको आदेश निर्देशन हुन्छ र कानुनी ढोका बन्द भएको अवस्था चाहिँ छैन।
हजुर
त्यो फुटेज पनि हेरौँ ल म, त्यसै अनुसार बाँकी थप कुरा बुझ्ने काम चाहिँ म गर्छु।
हजुर। सर, यो फुटेज त भाइरल छ, सबैले सामाजिक सञ्जालमा हेरेका छन्, सबैतिर चर्चा भएको छ यस विषयमा। सरलाई देखाउला। अब यसलाई यदि तपाईँले देखेर तपाईँले यो त गलत भयो, यसरी मानिसलाई निर्बाध कुटियो, यसमा त कारवाही गर्नुपर्छ भन्नको लागि कसैको निवेदन पर्नुपर्छ कि अथवा प्रहरीले यो देखेर यो फुटेजका आधारमा पनि कारवाही गर्न सक्छ? कानुनले के भन्छ?
गलत भएको छ, कानुन विपरीतको काम भएको छ भने त्यसलाई कानुन सजाय कानुनी दायरामा ल्याउने दायित्व हाम्रो र कुन हैसियत कुन सीमासम्म हामीले काम गर्ने भन्ने कुरा पनि हुन्छ, हामीले मिल्ने नमिल्ने भन्ने कुरा हुन्छ। अदालत सामान्य अदालतको परिसरभित्र भएको कुरा हुनाले त्यसपछि यो विषय हामीले चाहिँ कुनै पनि किसिमको मुद्दा मामला प्रभाव गाड्ने किसिमले चाहिँ हामीले हेर्न चाहिँ मिल्दैन।
हजुर, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो फुटेज म तपाईँलाई पठाइदिनेछौँ। हामी अहिले केही बेरमै तपाईँको टेलिफोनको वाट्सएपमा अथवा भाइबरमा हामी केही बेरमा तपाईँलाई पठाइदिनेछौँ, हेर्नुहुनेछ र प्रतिक्रिया दिनुहुनेछ। हेरिसकेपछि तपाईँसँग कुराकानी गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, एउटा आश्चर्यको कुरा तपाईँहरूलाई बताउन चाहन्छु। मानवाधिकारवादी विभिन्न सङ्घ संस्थाहरू छन्, महिला हिंसाका विरुद्ध आवाज उठाउने विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न अन्य सञ्चार माध्यमहरू छन् जो नम्बर 1 मै हो भन्ने दावी गर्दछन्, संस्थाहरू नम्बर 1 मै हो भन्ने दावी गर्दछन्। यो कार्यक्रम हामीले प्रसारण गरेको 48 घण्टा जति लगभग भइसकेको छ। कसैले यसबारेमा सम्बन्धित निकायले सर्वसाधारणहरूले चासो लिएका छन्। सङ्घ संस्थाले हाम्रो कार्यालयमा अथवा कसैलाई पनि यसबारेमा के भएको, सही अथवा गलत के भएको भनेर बुझेको छैन। न्याय माग्न मानिसले के गर्नुपर्ने हो, कसरी जानुपर्ने हो अथवा कहाँ कस्तो घटना भएपछि मात्र मानवाधिकारवादीहरू आउँछन्, कस्ता घटनाहरूले मात्र उनीहरूलाई तातो लगाउँछन्, त्यो बुझ्नका लागि उहाँहरूले छाप्नुभएका ठुला ठुला किताबहरू पढौँला र बुझौँला। तर यति चाहिँ भन्छौँ नै भन्छौँ, टेलिभिजनको स्क्रिनमा हेर्दा मुटु काम्ने यस्तो हिंसालाई यदि कसैले यो एउटा टेलिभिजनबाट आएको हो अथवा एउटा कुनै माध्यमबाट आएको हो भनेर यसलाई नजरअन्दाज गर्छ भने मान्नुहोस्, हामी हाम्रो समाजलाई सही मार्गमा लिएर गइरहेका छैनौँ।